तपाईँले देख्नुहुन्छ राष्ट्रिय आर्थिक गणना 2082 रोजगारीको अवसर खुलाएको छ। यसमा प्रधानमन्त्री कार्यालय मन्त्री परिषद कार्यालयबाट यो सूचना जारी गरेको छ। राष्ट्रिय आर्थिक गणना 2082 रोजगारीको अवसर। यसमा राष्ट्रिय आर्थिक गणना 2082 का लागि करारमा कर्मचारी आवश्यकता। राष्ट्रिय तथ्याङ्क हैन कार्यालय स्थगल तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षकका लागि सुपरिवेक्षक र गणक पदमा दरखास्त आह्वान गरेको छ। यसमा सुपरिवेक्षक माग पद सङ्ख्या तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ जम्मा 526, यसको चाहिँ 3913 जना। न्यूनतम योग्यता स्नातक तह उत्तीर्ण, यसको चाहिँ प्रमाणपत्र भनेको +2। यसको मासिक तलब तपाईँको 34,730 छ भने यसको तपाईँको तलब यहाँ 32,902 रुपियाँ। करार अवधि 2.5 महिना, मतलब अढाई महिना, अढाई महिना, 2.5 महिना भनेको अढाई महिना भयो। छनौट विधि सर्ट लिस्ट अन्तर्वार्ता हुन्छ। सर्ट लिस्ट अन्तर्वार्ता तपाईँको त्यहाँ डकुमेन्टको आधारमा हुन्छ, परीक्षा सरीक्षा हुँदैन तपाईँको। यसको निःशुल्क फारम भर्न सक्नुहुन्छ, 1 रुपियाँ लाग्दैन यसको, किनभने तपाईँले निःशुल्क फारम भर्नुपर्ने हुन्छ। यहाँ सर्ट लिस्ट गर्छ र त्यसपछि अन्तर्वार्ता लिन्छ। खासै त्यति थायी जागिर होइन, त्यही भएर पर्मानेन्ट जागिर, त्यही भएर यस्तो गरेछ। आवेदन प्रक्रिया र महत्त्वपूर्ण मितिहरू अनलाइन मार्फत आवेदन दिन पर्ने हुन्छ तपाईँले र यसमा क्युआर कोड जुन दिएको छ त्यसमा र या तपाईँले यो वेबसाइटबाट पनि दिन सक्नुहुन्छ। र सूचना पहिलो पटक प्रकाशित मिति 10 महिना 1 गते। छनौट भएका उम्मेदवारको तोके अवधिभर काम गर्नुपर्छ। दरखास्त दिने अन्तिम दिनमा तपाईँको 18 र 45 वर्ष ननागेको हुनुपर्नेछ। यस आवश्यक कागजातहरू तपाईँले हेर्नुहोस्। नेपाली नागरिकताको प्रमाणपत्र, आवेदकले स्वयं प्रमाणित गरेको प्रतिलिपि, पासपोर्ट साइजको फोटो, शैक्षिक योग्यता प्रमाणपत्र, ट्रान्सक्रिप्ट र चारित्रिक प्रमाणपत्र, क्यारेक्टर सर्टिफिकेट, अन्तर्वार्तामा सकल तपाईँले सबै ल्याउनुपर्छ। र थप जानकारीलाई कार्य क्षेत्रमा सम्पन्न र कामको विवरण गणक तथा सङ्कलन र सुपरिवेक्षक तथ्याङ्क सङ्कलनको सुपरिवेक्षण गर्नुपर्नेछ। सम्पन्न भएसम्म उम्मेदवारले रोजेको स्थानीय तहमा काम गर्नुपर्छ। तपाईँ स्थानीय तहमा दिनेछ यो। यो सँगै थप जानकारीको लागि तपाईँले यो फोन नम्बर फोन गर्नुहुन्छ। विस्तृत जानकारीको लागि वेबसाइटमा जानुहोला तपाईँले। यो चाहिँ एकदम राम्रो गोल्डन अपर्च्युनिटी रहेछ। तपाईँ यदि काम गरिराख्नु भएको छैन, त्यतिकै बसिराख्नुहुन्छ, तपाईँको यदि क्वालिफिकेसन एकदम राम्रो अपर्च्युनिटी रहेछ, एकदम सुनौलो अवसर, किनभने यसको 4400 सिट सङ्ख्यामा नेपालभरि खुलाएको छ। तपाईँले आफ्नै स्थानीय तहमा काम गर्नुपर्ने छ। यो राष्ट्रिय आर्थिक गणनाको लागि रहेछ हैन। तपाईँले घर घरमा गएर क्यालकुलेसन गर्नुपर्ने हुन्छ, तपाईँलाई के कति छैन, राष्ट्रिय के कति, त्यो पुरा डिटेल भन्नेछ पछि तपाईँलाई। र यहाँ चाहिँ डिटेलमा पनि छ, यहाँ देख्न सक्नुहुन्छ। यो मैले अघि भनेकै कुरा यो यहाँ रहेछ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले 526 र 3913 रहेको छ। यसको तलब देख्न सक्नुहुन्छ, यति छ, मासिक मासिक छ, अढाई महिना हुन्छ तपाईँको करिब करिब। र यसको तपाईँको काम गर्नुपर्ने अवधि यहाँ डिटेलमा दिएको छ। यहाँ 2082 चैत 26 गतेदेखि 2083 असार 8 गतेसम्म हुन्छ र अन्य विषय कार्य तोके बमोजिम हुनेछ। र क्युआर कोड मार्फत पनि तपाईँले यो अनलाइन फारम भर्न सक्नुहुन्छ। यहाँ त लिङ्क दिएर पनि तपाईँ अनलाइन फारम भर्न सक्नुहुन्छ। के के चाहिन्छ मैले डिटेलमा भनिसकेको छु तपाईँले। यसको पिडिएफ लिङ्क म डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईँले त्यहाँबाट पनि डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। यदि तपाईँले यसमा अस्पष्ट देखिरहेको छैन तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। I hope कि तपाईँले भिडियो मन पऱ्यो, भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै फेसबुक र टिकटकमा फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ यसको भिडियो पनि छिट्टै आउनेछ मेरो च्यानलमा, फेसबुकमा, युट्युबमा र टिकटकमा। तपाईँ हेरिराख्नुहोला, भिजिट गरिराख्नुहोला र बेल आइकनलाई पनि प्रेस गरिराख्नुहोला। Thank you so much. Jay Nepal.